नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, मनसुन सक्रिय भएसँगै देशभरि बाढी पहिरोको खतरा बढिरहेको छ। यहाँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहुन हामी आग्रह गर्न चाहन्छौँ। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। काठमाडौँका सबै खोला र नदीमा ठूलो बाढी, करिडोर क्षेत्रमा प्रहरी परिचालन। नारायणी नदीको बहाव 2 लाख क्युसेक नागेपछि गण्डक नहरका सबै ढोका खुलियो। बाढीका कारण 640 मेगावाट जलविद्युत उत्पादन बन्द। विपदको जोखिममा रहेका परिवारलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्न गृहमन्त्रीको निर्देशन। ओली नेतृत्वमा सरकार बनाउने कांग्रेस संसदीय दलको निर्णय। कांग्रेस र एमाले समर्थन गरेपछि मधेसका मुख्यमन्त्रीले पाए विश्वासको मत। केन्द्रीय सदस्य चयनका लागि एकीकृत समाजवादीले मापदण्ड बनाउने। माछा मरेपछि व्यवसायीलाई 60 लाखको क्षति। ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिकाले विद्यालयमा पत्रु खान प्रतिबन्ध लगायो। सामसङको नाफा पछिल्लो 3 महिनामा 15 गुणाले बढ्यो। र ओमन एसिया कप खेल्ने नेपाली टोलीको विदाई। अब समाचार विस्तारमा। शुक्रबारदेखि नियमित परिरहेको पानीका कारण काठमाडौँका बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते लगायत मुख्य नदीसहित सहायक नदीहरूमा पानीको बहाव उच्च भएको छ। सडकभरि पानी जम्मा भएको छ। कति ठाउँमा नदी किनारासम्मै पानी आइपुग्दा नजिकका केही ठाउँहरू डुबानमा परेका छन्। बागमती नदी थापाथली र बल्खुको सुकुम्बासी बस्तीमा पसेको छ। भक्तपुरको हनुमन्ते खोलामा आएको बाढी सतहभन्दा माथि पुगेर बस्तीमा पस्न थालेको छ। भक्तपुरको हनुमान घाट, सूर्यविनायकका राम मन्दिर, शान्ति निकेतन माध्यमिक विद्यालय, बाह्र स्थान लगायत क्षेत्र डुबानमा परेको छ। राम मन्दिर, बाह्र स्थानका मन्दिर, विद्यालय र नदी किनारका बस्तीमा पानी पसेको छ। भारी वर्षाका कारण हरेक वर्ष हनुमान्ते नदीको बाढीका कारण भक्तपुर नगरपालिका क्षेत्रको राम मन्दिर बाराही क्षेत्रदेखि हनुमान्ते नदी किनारमा मध्यपुर ठिमी क्षेत्रको राधे राधे सूर्य विनायकको बालकोट, चार दोपाटो, मनहरा खोला किनारको जडीबुटीको सुकुम्बासी बस्ती लगायतको क्षेत्र डुबानमा पर्दै आएको छ। भक्तपुरका मुख्य जिल्लाधिकारी रोशन कुमार श्रेष्ठले बाढी पहिरो र डुबानबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न प्रशासनले सुरक्षा तह 4वटै नगरपालिका र नेपाल रेडक्रस सोसाइटीलाई तयारी अवस्थामा राखेको बताउनुभयो। देशका धेरैजसो ठाउँमा गैरातीदेखि लगातार ठूलो पानी परिरहेको छ। विशेष गरी बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका सबैजसो ठाउँमा ठूलो पानी परिरहेको छ। बारा, सिन्धुली, काभ्रे, काठमाडौँ उपत्यका, मकवानपुर, चितवन, तनहुँ, लमजुङ, कास्की, गोर्खा, प्युठान, गुल्मी, पाल्पा, अर्घाखाँची, रूपन्देही, कपिलवस्तु, स्याङ्जा, पर्वत, म्याग्दी, दाङ, बाँके, बर्दिया, कञ्चनपुर लगायतका जिल्लामा अहिले पनि भारी वर्षा भइरहेको छ। 24 घण्टामा सबैभन्दा धेरै पाल्पाको कुमाल गाउँमा 400 मिलिलिटर भन्दा धेरै पानी परेको छ। यस्तै पाल्पाकै जाल्पामा 305, स्याङ्जाको मालुङमा 277, दाङको लमहीमा 271, लमजुङको राइनसमा 182, ललितपुरको लेलेमा 180, नवलपरासीको डान्डामा 171, बाँकेको कुसुममा 179 मिलिलिटर पानी परेको छ। वर्षासँगै ठाउँ ठाउँमा बाढीले सतर्कता तह पार गरेको छ। पश्चिम राप्ती, बभई, नारायणी, कालीगण्डकी र कोशी नदीमा बाढी कतै सतर्कता तह र कतै खतराकै तहमा पुगेको छ। ललितपुरको खोकनामा बागमती नदी, सिन्धुपाल्चोकको नोकटेमा मेलम्ची र कपिल वस्तुको बनगाईमा कोइली नदी अहिले खतराको तहभन्दा माथि पुगेका छन्। विमल नगरमा मर्स्याङ्दी नदी, चितवनको देवघाट र नारायणी पुलमा नारायणी नदी, भक्तपुरको जघातेमा हनुमान्ते खोला, बाँकेको कुसुममा पश्चिम राप्ती पर्वतको नयाँ पुलमा मोदी लगायतका नदी सतर्कता तहमा पुगेका छन्। नारायणी नदीमा पानीको सतह बढ्दै गएर 2 लाख क्युसेक भन्दा माथि पुगेको छ। तल्लो तटीय क्षेत्रका स्थानीयवासी त्रसित बनेका छन्। यो बर्खामा अहिलेसम्म नारायणीमा 1 लाख क्युसेक पनि नपुगेकोमा आज पानीको सतहले 2 लाख क्युसेक नागेको हो। नारायणी नदीमा पानीको तह 11 मिटर पुग्नुलाई खतराको संकेत मानिन्छ। अहिले नारायणी नदीमा पानीको तह 11 मिटर पुग्नुलाई खतराको संकेत मानिन्छ। अहिले नारायणीमा पानीको सतह 11 मिटर 21 सेन्टिमिटर रहेको जल तथा मौसम विज्ञान विभागको तथ्याङ्कले देखाएको छ। बाढीले सतर्कता तह नागेपछि भारत संघको समन्वयमा गण्डक नहरका सबै 36वटै ढोका खुलिएको छ।
निरन्तर वर्षासँगै आएका बाढीका कारण 640 मेगावाट जलविद्युत उत्पादन बन्द भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार तामाकोशी खोलामा आएको ठूलो बाढीका कारण 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले गैराती 1:45 बजेदेखि उत्पादन बन्द गरेको छ। यस्तै 60 मेगावाटको माथिल्लो त्रिशुली 3A र 10 मेगावाटको सुनकोशी जलविद्युत आयोजनाबाट पनि विद्युत उत्पादन बन्द भएको छ। समग्रमा विद्युत प्राधिकरण र यसका सहायक कम्पनीबाट उत्पादन हुने 526 मेगावाट जलविद्युत उत्पादन बन्द भएको छ। यस्तै निजी क्षेत्रतर्फ 36 मेगावाटको बलेफी, 20 मेगावाटको तल्लो मोदी, 18 मेगावाटको मध्य मोदी र 40 मेगावाटको माथिल्लो चमेलिया जलविद्युत आयोजनाबाट बिजुली उत्पादन बन्द भएको छ। यस्तै बाढीकै कारण 50 मेगावाटको सोलु दुधकोशी, 47 मेगावाटको लिखु 1, 29 मेगावाटको लिखु 2, 38 मेगावाटको मध्य तमोर, 60 मेगावाटको कालीगण्डकी ए, 7 मेगावाटको मोदी, 6 मेगावाटको त्रिशुली, 5 मेगावाटको देवीघाट र 14 मेगावाटको चमेलिया जलविद्युत आयोजनाको विद्युत उत्पादन आंशिक रूपमा प्रभावित भइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। विभिन्न आयोजनाको विद्युत उत्पादन प्रभावित हुँदा पनि बिजुली अपुग भने नहुने प्राधिकरणले जनाएको छ। अहिले विद्युत प्राधिकरण र निजी क्षेत्रको गरेर 2207 मेगावाट जलविद्युत उत्पादन भइरहेको छ। देशमा अहिले अधिकतम 1710 मेगावाट बिजुली खपत भइरहेको छ। 641 मेगावाट बिजुली भारततर्फ निर्यात भइरहेको प्राधिकरणले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले लगातारको वर्षाबाट उत्पन्न हुन सक्ने विपदको जोखिममा रहेका परिवारलाई सुरक्षित ठाउँमा तत्काल स्थानान्तरणको व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा हिजो भएको आपतकालीन बैठकमा गृहमन्त्री लामिछानेले विपदका घटनालाई तुरुन्त सम्बोधन गर्न र सतर्कताका राज्यको जिम्मेवारी पूरा गर्न सम्बन्धित उच्च अधिकारी र सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिनुभएको हो। बैठकमा सुरक्षा निकायले अहिलेसम्मको अवस्थाको बारेमा जानकारी गराएका थिए। गृहमन्त्री लामिछानेले कमान्ड पोस्ट र सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई विपदबाट जनधनको क्षति हुन नदिन र खाद्यान्न, लत्ता कपडा लगायत सामग्रीको अभाव हुन नदिन आग्रह गर्नुभएको थियो। नेपाली कांग्रेसको संसदीय दलको बैठकले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच आलोपालो सरकारको नेतृत्व गर्ने सहमति कार्यान्वयन गर्ने दृढता व्यक्त गरेको छ। शनिबार संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको संसदीय दलको बैठकले 17 असारमा भएको कांग्रेस एमाले बीच नयाँ सरकार गठबन्धन सम्बन्धी सहमतिलाई स्वागत गरेको छ। राष्ट्रिय हितको रक्षा, भ्रष्टाचार नियन्त्रण, विकास निर्माणलाई तीव्रता, राजनीतिक स्थिरता, संविधान संशोधन र अर्थतन्त्र बलियो पार्ने उद्देश्यका लागि राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमति भएको कांग्रेसको भनाइ छ। राष्ट्रिय सहमतिको सरकारको नेतृत्व पहिलो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र दोस्रो पटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गर्ने गरी भएको सहमतिलाई कार्यान्वयन गर्न यो बैठक दृढता व्यक्त गर्दछु कांग्रेस संघीय दलको निर्णयमा भनिएको छ। कांग्रेसले एमाले अध्यक्ष ओली नेतृत्वमा सरकार बनाउने सहमति भएकाले 28 असारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदा विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी, पहिरो र डुबान भएका कारण जनजीवन कष्टकर भएको भन्दै कांग्रेसले नागरिकको जीवन सहज बनाउन सरकारलाई आग्रह गरेको छ। त्यस्तै मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत पाएका छन्। 107 सदस्यीय प्रदेश सभामा शनिबार मुख्यमन्त्रीले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राखेको प्रस्तावको पक्षमा 67 जनाले समर्थन जनाएका छन्। उनको प्रस्तावको विपक्षमा 34 मत परेको छ। प्रदेश सभामा शनिबार 101 जना उपस्थित भएर मतदान गरेका थिए। 28 जेठमा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित 6 दलको समर्थनमा जनमत पार्टीका सिंह मुख्यमन्त्री बनेका थिए। तर केन्द्रमा कांग्रेस र एमाले बीच नयाँ सरकार गठनको सहमति भएपछि शनिबार कांग्रेसले मुख्यमन्त्रीलाई विश्वासको मत दिएको छ। मुख्यमन्त्री सिंहलाई आफ्नो दल जनमतसँगै नेकपा एमाले, कांग्रेस, लोसपा र नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिएका छन्। जासपा, नेपाल माओवादी केन्द्र, एकीकृत समाजवादी, संघीय समाजवादी पार्टी लगायतले भने विपक्षमा मतदान गरेका छन्। मुख्यमन्त्री सिंहले विश्वासको मत लिनु अघि मन्त्री परिषदबाट माओवादी, एकीकृत समाजवादी, संघीय समाजवादी र नागरिक उन्मुक्ति पार्टीका मुख्यमन्त्रीलाई बर्खास्त गरेका थिए। नेकपा एकीकृत समाजवादीले मापदण्ड बनाएर केन्द्रीय सदस्य चयन गर्ने भएको छ। शनिबार बसेको केन्द्रीय कमिटी बैठकले कमिटिलाई पूर्णता दिन मापदण्ड बनाउने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताएका छन्। असार 16 देखि 20 गतेसम्म काठमाडौँमा भएको 10औं राष्ट्रिय महाधिवेशनले केन्द्रीय कमिटिलाई पूर्णता दिने म्यान्डेट सचिवलाई दिएको थियो। म्यान्डेट अनुसार पहिलेका पोलिट ब्युरो सदस्यहरूलाई स्वतः केन्द्रीय सदस्य बनाउने निर्णय भएको छ। त्यसरी बनेको 93 जनाको केन्द्रीय कमिटिले थप केन्द्रीय सदस्य चयन गर्न मापदण्ड बनाउने निर्णय गरेको हो। एकीकृत समाजवादीको महाधिवेशन अघि बसेको सचिवालय बैठकले 21 सदस्यीय पदाधिकारी सहित 259 सदस्यीय केन्द्रीय कमिटी बनाउने निर्णय गरेको छ। केन्द्रीय कमिटी बैठकले अर्को निर्णय नभएसम्म महाधिवेशन अगाडि भएको नेताहरूको जिम्मेवारीलाई यथावत राख्ने निर्णय पनि गरेको छ। अर्को बैठक आइतबार बिहान 11 बजे बोलाइएको छ। धनगढी उपमहानगरपालिका 14 फुलबारीका व्यवसायी कलावती जोशीद्वारा सञ्चालित पोखरीमा रहेका माछा मरेका छन्। यसबाट झण्डै 60 लाख रुपियाँ क्षति भएको जोशीले बताएका छन्। पोखरीमा केही महिना पहिले 50,000को संख्यामा विभिन्न जातका माछाका भुरा हालिएका थिए। व्यवसायी जोशीले भनिन्, माछा बढेर अहिले ठूला भइसकेका थिए, तर के कसरी मरे भन्ने अहिलेसम्म पत्ता लागेको छैन। माछा एक्कासी कसरी मरे भन्ने परीक्षणका लागि पोखरीको पानी पठाइएको छ। उनका 6वटा माछा पोखरी रहेका छन्। ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिकाले विद्यालयमा पत्रु खाना अर्थात् जङ्क फुड प्रतिबन्ध लगाएको छ। विद्यार्थी र शिक्षकले विद्यालयमा पत्रु खाना प्रयोग गर्न थालेपछि गाउँपालिकाले प्रतिबन्ध लगाएको अध्यक्ष गम्बु शेर्पाले जानकारी दिनुभयो। यस्तै विद्यार्थीलाई खाजा उपलब्ध गराउन गाउँपालिकाले बार अनुसारको सूची तयार पारेको छ, जसमा गाउँमै उत्पादन हुने खाद्यान्नको प्रयोग हुनेछ। गाउँपालिकाका 4वटा विद्यालयमा पोषणयुक्त खाजा कार्यक्रम लागू गरेको गाउँपालिकाले यस वर्ष विद्यार्थी दिवा खाजा कार्यक्रमका लागि 15,30,000 रुपियाँ विनियोजन गरेको छ। सुरुवाती चरणमा माध्यमिक तह सञ्चालित विद्यालयमा कार्यक्रम सञ्चालन भएको र क्रमशः सबै विद्यालयमा लागू हुने अध्यक्ष शेर्पाले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले संघको विद्रोहको औचित्य पुष्टि भएन भन्नेहरूको प्रतिवाद गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। पार्टी निकट प्रवासी नेपाली एकता मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले एमालेमै बसेको भए आफूहरूको बिजोग हुने बताएका थिए। विद्रोह गर्न जायज थियो, विद्रोह नगरेको भए नेपालको कम्युनिस्ट आन्दोलनको रक्षाको निम्ति दृढतापूर्वक उभिने योद्धाहरू हराएर जाने थिए। दास भएर बस्नु पर्थ्यो, समर्पण गरेर बस्नु पर्थ्यो। हामी सबैको भविष्य खत्तम भइसकेको हुने थियो। हामीले देखेका छौँ कतिपय नेताहरूको के भएको छ बिजोग, त्यही बिजोग हाम्रो पनि हुने थियो। त्यस्ता चुनौतीको सामना गरेर अघि बढ्ने आँट गर्यौं। उनले भने एमाले संघको विद्रोह पुष्टि भएन भन्नेहरूको कुरा नसुन्न पनि उनले नेता कार्यकर्तालाई आग्रह गरे। अहिले एउटा कुरा म सुन्ने गर्दछु, यो तीनवटा शब्द तपाई कसैले नसुन्नुहोस्, कान बन्द गरिदिए हुन्छ। पहिलो कुरा विद्रोहको औचित्य पुष्टि भएन, यो वाहियात कुरा सुन्दै नसुन्नुहोस्, तुरुन्त खण्डन गर्नुहोस्। प्रत्येक घटनाहरूले हाम्रो विद्रोहको औचित्य पुष्टि भएको छ, अहिले पनि भइराखेको छ, दिनदिनै भइराखेको छ, अध्यक्ष नेपालले भने। तनहुँको शुक्लागण्डकी नगरपालिका 13 काउरेमा पहिरोमा पुरिएर 3 जना बेपत्ता भएका छन्। काउरेका 40 वर्षीय हिरा नेपाली, 36 वर्षीय अनिसा बास्तोला र 65 वर्षीय श्याम भण्डारी बेपत्ता भएका हुन्। काउरेमा बिहाने सोना नेपालीको घर पहिरोमा परेको थियो। पहिरोमा परेकालाई उद्धार र सहयोग गर्न भन्दै छिमेकी अनिसा र श्याम पुगेका थिए। उनीहरूले पहिरो पन्छ्याउँदै गर्दा सँगै रहेको हिरा नेपालीको घर फेरि पहिरोमा खस्यो। त्यही पहिरोमा हिरासहित अनिसा र श्याम पनि बेपत्ता भएको इलाका प्रहरी कार्यालय बेलचौताराका प्रमुख इन्सपेक्टर गणेश सुवेदीले जानकारी दिए। सोना नेपाली र हिरा नेपाली दिदीबहिनी हुन्। घर छिमेक मिलेर घरका सामान निकाल्दै गर्दा फेरि पहिरो खसेपछि 3 जना बेपत्ता भए। सोही घटनामा विष्णुबहादुर नेपाली, विशाल तिमिल्सिना, रवि घिमिरे र रूपकुमार नेपाली भागेर ज्यान बचाउन सफल भए। उनीहरू घाइते रहेको र बेपत्ताको खोजी भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै स्याङ्जामा पहिरोमा पुरेर 2 जनाको मृत्यु भएको छ। शनिबार बिरुवा गाउँपालिका 6 लामा खेतमा ईश्वरी लम्सालको घरमा पहिरो जाँदा बिरुवा 6 माझकोटकी 35 वर्षकी गहोश्वरी शर्मा मरासिनी र 67 वर्षकी हरिमाया शर्माको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाको सूचना अधिकारी डीएसपी इन्द्रबहादुर राणाले जानकारी दिए। उक्त पहिरोमा परी 71 वर्षका माधव शर्मा बेपत्ता भएका छन्। उनको खोजी भइरहेको डीएसपी राणाले जानकारी दिए। पहिरोमा परी घाइते भएका 5 जनाको प्रहरीले उद्धार गरेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। चिप्सको मूल्य बढेपछि विश्वकै सबैभन्दा ठूलो प्रविधि कम्पनी सामसुङको नाफा पछिल्लो 3 महिनामा 15 गुणाले बढेको छ।
सामसुङ इलेक्ट्रोनिक्सले गएको वर्षको अप्रिलदेखि जुनसम्मको तुलनामा यो वर्षको 3 महिनाको नाफा 15 गुणा बढेको जनाएको छ। संसारभर कृत्रिम वैदिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्ट एआई प्रयोग बढेसँगै उन्नत चिप्सको मूल्य बढ्दा कोरियाली कम्पनी सामसुङको नाफा आकर्षिएको हो। सामसुङ मेमोरी चिप्स, स्मार्टफोन र टेलिभिजनको विश्वको सबैभन्दा ठूलो निर्माता हो। यसअघि जनवरीदेखि मार्चसम्म पनि कम्पनीले नाफा 10 गुणा बढेको जनाएको थियो। तर अब सामसुङमा कर्मचारीको आन्दोलन सुरु हुने संकेत देखिएका छन्। कर्मचारीको हडताल भएका कम्पनीको नाफामा केही कमी आउन सक्ने समाचार संस्था रोइटर्सले जनाएको छ। अहिले संसारमा चिप्स बनाउने कम्पनीको आम्दानी र नाफा निकै बढिरहेको छ। चिप्स बनाउने चिनिया विशाल कम्पनी इनभिडियाको बजार मूल्य गएको महिना 3 खर्ब डलर भन्दा माथि पुगेको थियो, जसले उसलाई केही दिनका लागि विश्वको सबैभन्दा मूल्यवान कम्पनीको रूपमा पुर्याएको थियो। समाचारको अन्त्यमा खेल खबर। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय महिला क्रिकेट टिमलाई विदाई गरेको छ। श्रीलङ्कामा हुने एसएससी वुमेन एसिया कप खेल्न जाने महिला टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ, क्यानका सचिव पारस खड्का लगायतले विदाई गरेका हुन्। राखेप सदस्य सचिव घिसिङले गत वर्ष पुरुष क्रिकेट टिमले एसिया कप खेलेको र यस वर्ष त्यो निरन्तरता हुँदै महिला टिमले पनि खेल्न लागेको भन्दै शुभकामना दिए। घिसिङले क्रिकेटको घरेलु संरचनालाई अझ राम्रो बनाउँदै लैजानु पर्ने बताए। क्यानका सचिव खड्काले एसिया कप आफ्नो क्षमता देखाउनको लागि राम्रो प्लेटफर्म भएको बताए। ब्याट र बलको चुनौतीलाई अवसरको रूपमा लिएर आफ्नो देशलाई कसरी जिताउने भन्ने सोच राखेर खेल्न उनले खेलाडीलाई आग्रह गरे। महिला क्रिकेट टिम विगतदेखि प्राथमिकतामा पर्नुपर्ने जति नपरेको र अब महिला क्रिकेटलाई धेरै अवसर दिनुपर्ने सचिव खड्काले बताएका छन्। वुमन क्रिकेट रिबिल्डिङ फेजमा छ। भारत र पाकिस्तानसँग सधैँ खेल्न पाइँदैन, त्यसैले अवसरको सदुपयोग गर्नुहोस् उनले खेलाडीलाई भनेका छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
सबैभन्दा पहिला त यहाँहरू सबैजनालाई बधाई छ र सँगसँगै शुभकामना पनि छ। कङ्ग्रेचुलेसन्स। कतिजना एसईई दिनुभएको एकचोटि हात उठाउनु न। अलमोस्ट सबैजना नै एसईई दिनुभएको रहेछ। कतिजनाले आफूले सोचेको जति जिपिए आयो भन्नु त तपाईँहरूमध्ये? ठिकै ठिकै। कतिजनाको सोचेको जति जिपिए आएन? कतिजनाले घरमा गाली खानुभयो, यदि थोरै ल्याउने भनेर हात उठाउनुहोस् त। कतिजनालाई घरमा ओहो ल राम्रै पढेको रहेछौ, जे आयो ठिक छ भन्नुभयो, एकचोटि हात उठाउनु। अमेजिङ, कस्तो राम्रो कुरा। धेरैजनाको परिवारले चाहिँ सपोर्ट नै गर्नुभएको रहेछ, खुसी लाग्यो। सबैभन्दा पहिला त फेरि एकचोटि यहाँहरू सबैजनालाई एकदमै धेरै बधाई छ। एसईई उत्तीर्ण गर्नुभयो। पहिले पहिले आइरन गेट भनिन्थ्यो, अब चाहिँ खासै धेरै आइरन गेट चाहिँ होइन रहेछ भन्ने पनि लाग्यो होला तपाईँहरूलाई एसईई दिइसकेपछि। र अबको टाइम भनेको चाहिँ अब म बिस्तारै आफैले डिसिजन लिन सक्छु कि क्या हो भन्ने खालको उमेरमा पनि पुग्नु भएको छ। अलिअलि मैले थाहा पाएँ कि अब म आफै सोच्न सक्छु कि भन्ने पनि हुन थाल्नु भएको छ। एक वर्ष मजाले पढ्नुभयो, एसईई एक्जाम नसकेसम्म तपाईँहरूले राम्ररी सुत्नु पनि भएन होला, कतै घुम्न जाऊँ भन्दा पनि घरमा होइन एसईई सकेपछि भन्नुभयो होला, केही कुरा सिकौँ भन्दा पनि एसईई सकेपछि भन्नुभयो होला, साथीहरूसँग कतै जाऊँ न त घुम्न भन्ने हो भने पनि एसईई सकेपछि भन्नुभयो होला। अब एसईई सकिसकेपछि चाहिँ तपाईँहरूलाई एउटा छुट्टै खालको, हामी सबैजना त्यो उमेरबाट नै आएका हौँ, सबैजनालाई एउटा छुट्टै फ्रिडम जस्तो महसुस पनि हुन्छ। अब चाहिँ अलिकति फ्रिडम पाइन्छ होला, अब अलिकति कम मेहनत गरे पनि हुन्छ कि क्या हो भन्ने पनि लाग्न सक्छ। तर तितो सत्य चाहिँ के हो भने अब बल्ल सुरु भएको छ है। स्कुलसम्म चाहिँ तपाईँहरूले जसरी पढ्नुभयो, जति ग्रेडिङहरू ल्याउनु भयो, त्यो आफ्नो एकाडेमिक सर्टिफिकेटको लागि धेरै हुन्थ्यो होला। अब चाहिँ तपाईँहरूले गर्ने हरेक पाइलाले गर्दाखेरि चाहिँ तपाईँ जीवनमा कुन बाटो लाग्ने भन्ने कुरा चाहिँ तय गर्छ। हिजोसम्म अलिकति बढी हामीले किताबी ज्ञानलाई बढी ध्यान दियौँ होला, अब चाहिँ अलिकति बढी स्किललाई ध्यान दिनुपर्ने बेला पनि आएको छ। त्यो कारणले गर्दाखेरि सिरियसनेस त जहिले पनि चाहिन्छ नै, तर अब छुट्टै खालको सिरियसनेस चाहिने पनि बेला आएको छ। उफ, आज सुन्न नपरे हुन्थ्यो नि यस्तो कुरा भन्ने लागेको होला, तर यो चाहिँ यथार्थ पनि हो। धेरैजनाले अब के पढ्ने भनेर डिसाइड पनि गर्नुभयो होला। कतिजनाले म साइन्स पढ्छु भन्नुभयो होला, कतिजनाले म ह्युम्यानिटिज एन्ड आर्ट्स नै पढ्छु भन्ने पनि होला, कतिजनालाई होइन म चाहिँ म्यानेजमेन्ट पढ्छु भन्ने पनि हुनसक्छ, कतिजना चाहिँ अझै खोइ के पढ्ने हो अझै ठ्याक्कै भन्न सकिएको छैन, भोलि गएर भविष्यमा के बन्ने पनि क्लियर पिक्चर आएको छैन, तर हेर्दै जाउँ भन्ने पनि हुनसक्छ। आज नै सबै कुरा तय हुनुपर्छ भन्ने पनि छैन, तर एउटा कुरा चाहिँ यहाँहरू सबैजनालाई यो आफ्नो एक्सपिरियन्सबाट भन्दैछु है, सबैजनालाई अनुरोध चाहिँ के हो भने तपाईँहरू सबैजनालाई सधैँ मै टपर बन्छु, सके पनि नसके पनि म साइन्स नै पढ्छु, मेरो साथीले त यो पढ्दैछ म पनि त्यही नै पढ्छु, मलाई मन परोस् नपरोस् तर म त्यो नै पढ्छु, साथीसँग छुट्टिनु मन छैन किनभने स्कुलमा यत्रो वर्षसँगै पढेको, त्यो छुट्टिन नमन लागेको कारणले गर्दा साथीले जुन जुन कलेजमा फर्म भरेको छ त्यही त्यही कलेजमा फर्म भर्छु, त्यही सब्जेक्ट पढ्छु भनेर तपाईँहरूले सोचिराख्नु भएको छ भने चाहिँ त्यो पियर इन्फ्लुएन्स, साथीको प्रभावमा चाहिँ नपर्नुहोस्। साँच्चीकै नै आफ्नो भविष्य कसरी अगाडि बढाउने भन्ने हो भने आफ्नो क्षमता जे छ त्यसलाई पहिचान गर्नुहोस् र आफ्नो क्षमता अनुसारको विषय छान्नु हुन पनि अनुरोध गर्न चाहन्छु। कतिजनाको घरबाट एकदम धेरै प्रेसर पनि दिनुहुन्छ, त्यो प्रेसर पनि नदिनु होला। यति धेरै प्रेसर दियो भने पढ्दाखेरि जुन मजा आउनुपर्ने हो त्यो मजा नआउन सक्छ, अनि त्यो मजा आएन भने केही समय अरूको लागि त्यो बाटो त हिँड्छौँ हामी, तर एउटा पोइन्टमा गइसकेपछि थाक्छौँ। त्यो कारणले गर्दाखेरि पियर प्रेसरमा, पियर इन्फ्लुएन्समा, साथीहरूको प्रभावमा भन्दा पनि आफूलाई चिन्नु एकदमै महत्त्वपूर्ण छ र म केमा चाहिँ राम्रो गर्न सक्छु, म के काम गर्दाखेरि सबैभन्दा धेरै खुसी हुन्छु भनेर आफूलाई पहिचान गर्ने र आफ्नो क्षमता अनुसारको सब्जेक्ट छान्नुहोला। टपर हुने बित्तिकै साइन्स नै पढ्नुपर्छ भन्ने छैन, अनि साइन्स पढ्यो भने मात्र मेरो भविष्य चाहिँ सुनिश्चित हुन्छ भन्ने पनि छैन। त्यो कारणले गर्दाखेरि सब्जेक्ट कुन छानिन्छ भन्दा पनि त्यो सब्जेक्ट आफूलाई मनपर्ने सब्जेक्ट छान्नु भएको छ कि छैन भन्ने एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर तपाईँहरू सबैजनालाई अनुरोध छ, आफूले छान्दाखेरि आफ्नो मन अनि आफ्नो क्षमता हेरेर मात्र सब्जेक्ट छान्नु हुन पनि अनुरोध गर्न चाहन्छु। र आज धेरै जिपिए आएको छ, आफूले सोचेको जस्तो जिपिए आएको छ भनेर धेरै फुरुङ्ग हुनु पनि बेकार रहेछ है। अनि आफूले सोचेको भन्दा कम जिपिए आएको छ भने पनि ल सक्यो, the end भनेर सोच्नु पनि बेकार हो। यो सबै कुराहरू चाहिँ क्षणिक हुन्छ। तपाईँले पढ्नु हुँदाखेरि नलेज चाहिँ कति राख्नुभयो, साँच्चीकै नै सिक्नुभयो कति भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर एक्जाम दिनु अगाडिसम्म चाहिँ म टपर बन्छु, म बेस्ट हुन्छु, म हाइएस्ट ल्याउँछु भनेर मेहनत गर्ने हो। अब एक्जाम पनि दिइसक्यो, रिजल्ट पनि आइसक्यो, अब त्यो रिजल्टले गर्दा चाहिँ भोलि तपाईँलाई कहिलेकाहीँ ओभर कन्फिडेन्ट, कहिलेकाहीँ चाहिँ कन्फिडेन्ट नै नहुने चाहिँ बनाउनु हुँदैन। अब रिजल्ट आइसकेको छ, त्यसलाई एक्सेप्ट गर्ने र त्यसपछि अबको आगामी दिनमा चाहिँ म कसरी राम्रो बन्न सक्छु भन्ने कुरा चाहिँ तपाईँहरूले निर्कोल गरेर अघि बढ्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। र सँगसँगै धेरैजनालाई चाहिँ हामीले कस्तो मान्छे बन्ने भन्ने कुरा अघि धेरैजनाले भनिसक्नु भएको छ। यो एजमा हामीले सफल बन्ने सपना सबैले देखेका हुन्छौँ, ठुलो मान्छे बन्ने सपना सबैले देखेका हुन्छौँ। त्यो किन पनि हो भने सबैजनाले आशीर्वाद दिँदा नै ठुलो मान्छे भएस् भनेर आशीर्वाद दिनुहुन्छ नि, होइन? त्यो ठुलो मान्छे भनेको के हो त? फेरि एकदमै धेरै कमाउँदाखेरि ठुलो मान्छे बन्ने हो कि ठुलो पदमा पुगेर हामी ठुलो मान्छे बन्ने हो कि कस्तो होला भन्ने लाग्न सक्छ नि। यहाँहरू सबैलाई एउटा अनुरोध, ठुलो मान्छे साँच्चीकै भन्ने हो भने धन कमाएर मात्र पनि ठुलो हुँदैन, ठुलो पदमा पुगेर मात्र पनि ठुलो मान्छे बनिँदैन। यो पद, यो प्रतिष्ठा, यो सबै कुराहरू चाहिँ क्षणिक हुन्छन्।
सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सधैँ अरूलाई भलो गर्ने, आफूले अरूलाई कसरी राम्रो गर्न सकिन्छ, सधैँ अरूलाई कसरी राम्रो गर्न सकिन्छ, राम्रो चिताउन सकिन्छ, मेरो परिवार, मेरो समाज, मेरो देशलाई कसरी राम्रो गर्न सकिन्छ भनेर जब हामीले मनैदेखि अरूको लागि राम्रो परिकल्पना गर्न सक्छौँ, त्यो विस गर्न सक्छौँ नि, सबैको लागि जब राम्रो सोच्न सक्छौँ नि, ठुलो मान्छे भनेको चाहिँ त्यही नै हो। सबैजनाले अरूको लागि राम्रो सोच्न सक्दैन, तर तपाईँ चाहिँ सबैको लागि राम्रो गर्छु भन्ने सोच राखेको ठुलो व्यक्ति बन्नुहोला। त्यो भनेको चाहिँ असल व्यक्ति बन्नुहोला। अहिले हाम्रो देशलाई, हाम्रो समाजलाई सबैभन्दा ठुलो खाँचो असल व्यक्तिको रहेको छ र त्यो असल व्यक्ति यहाँहरू सबैजनाको अनुहारमा झल्कियोस् भन्ने पनि चाहन्छु। सबैजनालाई असल व्यक्ति बनेर देश राष्ट्र सबैभन्दा माथि हो, नेसन फर्स्ट भन्ने खालको भावना सबैमा जागृत होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। प्रोफेसनली हामी जुन जे सेक्टरमा गए पनि तर आफ्नो क्यारेक्टर एकदमै महत्त्वपूर्ण हुन्छ। जब हामीले सबैको लागि राम्रो सोच्न सक्छौँ, सबैको लागि राम्रो काम गर्छु भन्न सक्छौँ, देशलाई माथि राख्न सक्छौँ, राष्ट्रवाद भावले ओतप्रोत हुन्छौँ र समाजको लागि चाहिँ केही नभए पनि यति भए पनि सहयोग चाहिँ गर्छु, how can I be helpful भन्ने क्वेसन चाहिँ सधैँ राख्नुहोला। तपाईँ इन्जिनियर बन्नुहुन्छ, it's okay, तर दिमागमा चाहिँ how can I be helpful to my community, how can I be helpful to my people, how can I be helpful to my nation भन्ने कुरा चाहिँ सदैव दिमागमा राख्यौँ भने अनि असल नागरिक बन्न सकिन्छ। अनि हामीले रोजेको पेसा चाहिँ राष्ट्रको लागि, हाम्रो समाजको लागि हामीले खर्चिन सक्छौँ। अनि त्यो समयमा चाहिँ हामी सफल पनि बन्छौँ, हामी ठुलो पनि बन्छौँ। त्यो कुनै पदले दिनु पर्दैन, त्यो कुनै धनले दिनु पर्दैन, त्यो कुनै प्रतिष्ठाले दिनु पर्दैन, त्यो चाहिँ हाम्रो आचरणले नै दिन्छ। त्यो कारणले गर्दाखेरि ठुलो मान्छे बन्ने भन्ने कुरा अरूले भ्यालिडेसन दिने होइन, आफैले भ्यालिडेट गर्ने हो। जब तपाईँ हामीमा आत्मसन्तुष्टि हुन्छ अनि हामी सफल बन्छौँ। सो सक्सेस भनेको चाहिँ एब्स्ट्र्याक्ट टर्म हो है। कसैलाई दुईवटा भर्याङ चढ्नु सक्सेस होला, कसैलाई चाहिँ पुरै 5-6वटा भर्याङ चढ्दाखेरि पनि त्यो आत्मसन्तुष्टि नहुन सक्छ। कसैलाई यति हासिल गर्दा पनि यति धेरै खुसी लाग्न सक्छ, कसैलाई धेरै हासिल गर्दा पनि मनमा चाहिँ खोक्रो खुसी नहुन सक्छ। त्यो कारणले गर्दाखेरि यो ह्याप्पिनेस सक्सेस भनेको ठ्याक्कै यही हो भन्ने हुँदैन। यो ह्याप्पिनेस सक्सेस भनेको अरूले डिटरमाइन गर्ने कुरा पनि होइन। ह्याप्पिनेस सक्सेस भनेको आफैले डिटरमाइन गर्ने, आफैले भ्यालिडेट गर्ने हो। कसैको जिपिए 3 आउँदा पनि एकदम खुसी हुनुहुन्छ, कसैको 3.7, 3.8 आउँदा पनि रोइराख्नु भएको छ। Then what is happiness, what is success? ठ्याक्कै यति आयो भने चाहिँ सक्सेस हो भन्ने हुँदैन नि। सबैको क्षमता फरक हुन्छ, त्यो क्षमता अनुसार just remember how can I be the best version of myself. म गीत गाउँछु भने चाहिँ how can I be the best singer, म कसरी बेस्ट सिङ्गर हुन सक्छु, त्यो पनि अरूसँग कम्पेयर गरेर होइन, आफैसँग कम्पेयर गरेर। Just know that be the best version of yourself. म सबैभन्दा राम्रो आफ्नो भर्जनमा कसरी बन्न सक्छु त्यही बन्यौँ भने चाहिँ धेरै अरूको पछि नलागेपछि, अरूसँग कम्पेयर नगरेपछि मान्छे खुसी भइन्छ। अनि त्यसपछि आइडेन्टिटी क्राइसिस पनि कम हुँदै जान्छ है। अरूसँग धेरै तुलना गर्ने बानी लाग्यो भने अझ स्पेसली तपाईँहरूलाई एउटा अनुरोध, Facebook, Instagram, reels, YouTube shorts, यो सबै कुराहरू सोसियल मिडिया हेरेर चाहिँ ओहो ऊ त कस्तो राम्रो रहेछ, ऊ त कति सफल रहेछ, म त केही छैन रहेछु भनेर चाहिँ नसोच्नुहोस्। यो सोसियल मिडियाले हाम्रो पर्सेप्सन बनाइरहेको छ र त्यो पर्सेप्सन चाहिँ नेगेटिभ पर्सेप्सन बन्न नदिनु। सोसियल मिडियामा सबैजनाले राख्ने भनेको खुसीकै कुरा राख्छ, सफलताकै कुरा राख्छ, कोही दुखी भएको, रोएको, मलाई गाह्रो भयो भन्ने कुरा राख्छ र? हामीले त ओहो मेरो एसईईमा यति धेरै मैले मार्क पाएँ, जिपिए पाएँ भनेर राख्छौँ, तर त्यो पछाडि पढ्दा पछाडि तपाईँले कति धेरै मेहनत गर्नुभयो, कतिचोटि रुनुभयो होला, यस्तो गाह्रो भयो मलाई भनेर कतिचोटि ब्रेकडाउन हुनुभयो होला, त्यो कुरा त हामीले राख्दैनौँ नि। त्यो कारणले गर्दा फेसबुकमा हेरेर त्यो एकदमै ब्लिङ्क ब्लिङ्क ग्लिटर्स हेरेर चाहिँ आफ्नो लाइफसँग कम्पेयर गर्न थाल्नुभयो भने and then there start sadness.
अनि दुखी हुन थाल्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अरूसँग कम्पेयर गर्ने भन्दा पनि हिजो म कस्तो थिएँ र आज कस्तो छु भनेर आफूलाई चाहिँ रिफ्लेक्सन गर्ने काम पनि गर्नुहोला। र अर्को कुरा मलाई एज अ टिन एजर मैले अहिले फर्केर हेर्दाखेरि चाहिँ टिन एजको टाइममा मैले गरेको कुराहरू के चाहिँ राइट भयो होला अथवा मैले यो गरेको भए हुन्थ्यो भनेर रिफ्लेक्सन गर्दा एउटा कुरा चाहिँ I am very grateful of, त्यो चाहिँ के हो भने सबैजनाले के भन्नुहुन्छ थाहा छ? Know yourself, know yourself, आफूलाई चिन्नुहोस्, आफूलाई बुझ्नुहोस् अनि त्यही अनुसारको बाटो रोज्नुहोस् त भन्नुहुन्छ। तर how do I know myself? त्यो हाउको क्वेसनको जवाफ खासै धेरैले दिनुहुन्न कि। आफूलाई चिन्नुहोस् त भन्नुहुन्छ, आफ्नो शक्ति के हो त्यो थाहा पाउनुहोस् भन्नुहुन्छ, तर कसरी थाहा पाउने त? सजिलो छ नि नो your self भन्नलाई, but how do we know our self? एउटा बेस्ट मिडियम मेरो एक्सपिरियन्स अनुसार चाहिँ जति सक्दो धेरै एक्सप्लोर गर्नुहोस्, जति सक्दो धेरै अटेम्प्ट गर्नुहोस्, जति सक्दो धेरै नयाँ कुराहरू तपाईँहरूले ट्राई गर्नुहोस्। कुनै नयाँ कुरामा रमाउन सकिन्छ, कुनैमा रमाउन सकिँदैन। कुनै आफूले गर्न सक्छु जस्तो लागिरहेको हुँदैन, तर त्यही क्षेत्रमा सबैभन्दा राम्रो हुनसक्छ। त्यो कारणले गर्दाखेरि don't limit yourself. एउटा सब्जेक्ट पढ्यो भने त्यही मात्र पढ्ने होइन, साइडमा चाहिँ आफूलाई एक्सप्लोर गरिराख्नुहोस्। त्यसरी चाहिँ हामीले हामीलाई चिन्न सकिन्छ। That's how we know our self. त्यही भएर don't forget to explore. र एक्सप्लोर गर्नको लागि चाहिँ एकदमै धेरै एक्टिभ हुनुपर्छ। अल्छी बन्यो भने पाइँदैन। बिहान 9 बजे कलेज गएको, 5 बजीसम्म स्कुल हुन्छ, कलेज हुन्छ, घर आऊ फेरि होमवर्क हुन्छ, म त गर्दिनँ एक्स्ट्रा एक्टिभिटिज भन्नुभयो भने चाहिँ हामीले एक्सप्लोर गर्न पाउँदैनौँ। अनि एक्सप्लोर नगरेपछि आफूले आफूलाई चाहिँ चिन्न सकिँदैन। अनि आफूले आफूलाई चिन्न नसकेपछि म के कुरामा राम्रो छु भन्ने नै थाहा नभएपछि कसरी बन्ने त खुसी? त्यो कारणले गर्दाखेरि प्लिज जति सक्दो धेरै एक्सप्लोर गर्नुहोला, जति सक्दो आफू इन्डिपेन्डेन्ट पनि बन्दै जानुहोला पनि भन्न चाहन्छु। र अर्को कुरा यहाँ सबैजनालाई मलाई एउटा केही केही स्लोगनहरू चाहिँ एकदमै धेरै मनपर्छ अनि के के कुराहरू चाहिँ म आफूले पनि इम्प्लिमेन्ट गर्न प्रयास गर्छु। एकदमै धेरै मनपर्ने कुरा चाहिँ के हो भने जबसम्म हामी आफू आत्मनिर्भर बन्न सकिँदैन नि, तबसम्म हामीले सोचेको जस्तो काम गर्न सक्दैनौँ, सोचेको जस्तो सफलता पनि हासिल गर्न सक्दैनौँ। अब तपाईँहरू एकदमै is this the right time to be independent भन्न पनि सकिन्छ है। इन्डिपेन्डेन्ट भनेको एकदमै सबै कुरा अरूको सुन्दै नसुन्ने पनि होइन। इन्डिपेन्डेन्ट भनेको एटलिस्ट आफ्नो काम चाहिँ आफैले गर्न थाल्नुहोस् भन्न चाहन्छु। जब तपाईँहरूले आफ्नो काम आफैले गर्न थाल्नुहुन्छ, त्यो अल्छीपनसँग झगडा गर्नुहुन्छ नि, फाइट गर्नुहुन्छ नि, त्यसपछि चाहिँ आफू परिष्कृत हुँदै जान्छ र सोचेको जस्तो सफलता पनि हासिल हुन्छ। र त्यसको लागि तपाईँलाई अरू कसैले सहयोग गर्ने होइन, त्यो आफैबाट सुरु गर्नुपर्छ। Please be independent. अरूसँग धेरै भर पर्ने काम नगर्नुहोला, जति सक्दो आफू नै सेल्फ डिपेन्डेन्ट बन्नुहोला र त्यो सेल्फ डिपेन्डेन्ट बनेर जति सक्दो अरूको लागि पनि हेल्पफुल पनि बनिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र यो पद, प्रतिष्ठा, पैसा, यो सबै कुराहरू त्यागेर फोकस चाहिँ के गर्नु भने सधैँ विनर हुनुपर्छ भन्ने छैन, तर be a performer. The one who never gives up is the performer. Don't be hesitant to try. Try गर्दा लडिन्छ, बिग्रन्छ, फेल हुन्छ, तर जसले ट्राई गर्छ, जो लड्छ नि, त्यो मान्छे हिँड्न पनि जान्छ। जो मान्छे हिँड्न जान्छ उसलाई कुद्न पनि आउँछ। र त्यो हिँड्न जान्नको लागि, कुद्न जान्नको लागि, उड्न जान्नको लागि चाहिँ ट्राई गर्नै पर्छ। र त्यो ट्राई गर्दाखेरि फेलियर हुन्छु भनेर चाहिँ दिमागबाट हटाइदिनुहोस्। जसले फेल हुन्छ उसैले धेरै कुरा सिकिरहेको हुन्छ कि। हिँड्ने मान्छे लड्छ भन्ने कुरा त सुनेको छौँ नि है हामीले। त्यही भएर हिँड्न चाहिँ नडराउनु होला। र अर्को कुरा चाहिँ के हो भने हामीले ट्राई गरिराख्दाखेरि, हिँडिराख्दाखेरि चाहिँ जति सक्दो आफ्नो मेन्टरहरूसँग पनि आफूले चाहिँ सल्लाह लिने काम पनि गर्नुहोला पनि भन्न चाहन्छु।
That's how we grow up, that's how we become independent, that's how we choose the path of our life. त्यसरी नै हामी अघि बढ्नुपर्छ। र एसईई सकेपछि सबै कुरा जाने जस्तो लाग्छ, सबै कुरा जान्नु चाहिँ भएको होइन, केही कुरा चाहिँ जाने भन्ने कन्फिडेन्स गेन गर्ने चाहिँ टाइम हो है। त्यही भएर केही कुरा जानेको छु, अझ धेरै कुरा सिक्नु छ, त्यसको लागि निरन्तर प्रयास गर्छु भनेर चाहिँ यहाँहरू प्रिपेयर्ड हुनुहोला। होइन भने अब एसईई सकियो भनेर एकदमै धेरै हामी खुसी भएर जाँदाखेरि चाहिँ के हुन्छ थाहा छ? अब 11 पढ्न थाल्नुहुन्छ, 11 पढिसकेपछि 11को रिजल्टको मार्कले चाहिँ अनि त्यसपछि हामीलाई दुखी बनाउन थाल्छ। 10सम्म जस्तो पढिन्थ्यो, 11मा गएपछि प्याराडाइम नै कति हिसाबले सिफ्ट हुन थाल्छ। र त्यो टाइममा हामीले एसईईसम्म एकदमै धेरै मेहनत गरिसके, अब त ठिकै छ भनेर लाइटली लिन थाल्नुभयो भने चाहिँ 11को रिजल्ट आएपछि ढुकढुक हुन थाल्छ अनि कन्फिडेन्स लो हुनसक्छ। त्यो कारणले गर्दाखेरि हिजोको मेहनतले जग बनाएको छ, अब तल्ला थप्दै जानु छ। जग बनाएँ भनेर ढुक्क भएर बस्नुभयो भने घर बन्दैन। घर बनाउनको लागि तल्ला थप्नु पर्यो, तल्ला थप्नको लागि निरन्तर मेहनत गर्नु पर्यो। र मैले जहिले पनि योभन्दा अघि पनि तपाईँहरू जस्तै भाइ बहिनीहरूसँग भेट्दा पनि भनेको थिएँ, जे बन्दा पनि हुन्छ है, साँच्चीकै पनि जे बन्दा पनि हुन्छ। तपाईँ लयर बन्ने, लयर बन्दा पनि हुन्छ, पोलिटिसियन बन्ने, पोलिटिसियन बन्दा पनि हुन्छ, सिङ्गर बन्ने, सिङ्गर बन्दा पनि हुन्छ, राइटर बन्ने, राइटर बन्दा पनि हुन्छ, डक्टर, इन्जिनियर, जर्नलिस्ट जे बन्दा नि हुन्छ। तर जे बने पनि मेक स्योर that तपाईँ चाहिँ यो हातमा अटाउने खालको व्यक्ति बन्नुहुन्छ। एटलिस्ट टप 5मा चाहिँ म पढ्ने गरी बन्छु भनेर मेहनत गर्नुभयो भने अनि हामी खुसी हुन सक्छौँ। अनि हामीले अरूले भनोस् या नभनोस्, आफ्नो मन आफ्नो आत्माबाट चाहिँ म सफल भएँ भन्न सक्नुहुन्छ। So I wish you good luck यहाँहरू सबैजनालाई। र जे गर्नुहुन्छ मनैदेखि गर्नुहोस्। There is no 50%, there is no 60%, there is no 70%, there is only 100%. Whatever you do, give your 100%. नाच्नुहुन्छ 100% दिएर नाच्नु। यहाँ रुममा बसेर सुनिराख्नु भएको छ, 100% दिएर सुन्नु होला। पढ्नुहुन्छ 100% दिएर पढ्नु होला। मलाई पढ्न अल्छी लाग्यो, एकछिन म खेल्छु, खेल्दा पनि 100% दिएर खेल्नु होला। जब हामी 100% दिएर पढ्न थाल्छौँ, खेल्न थाल्छौँ, रमाइलो गर्न थाल्छौँ, सबै कुरामा 100% दिएर जब कम्प्रोमाइज गर्दैनौँ, there is no 50, 60, 70, 40, 30 है, there should be 100%. जब हामीले 100% दिन थाल्छौँ, कर्म गर्दा 100% दियो भने फल त 100% पाइन्छ, पाइन्छ, पाइन्छ। So all the best. लास्टमा the Guru mantra that one of my mentor gave me. मेरो मेन्टरले चाहिँ एकदमै मलाई एकदमै लाइफको इम्पोर्टेन्ट फेजमा एउटा लाइन भन्नुभएको थियो, maybe this could be helpful to you too. त्यो चाहिँ के हो भने, इन्डिपेन्डेन्ट बन्ने भन्यौँ नि है हामीले, इन्डिपेन्डेन्ट कसरी बन्ने होला त? उहाँले भन्नुभएको लाइन चाहिँ अझै पनि एकदमै धेरै मनमा छुन्छ र तपाईँहरूलाई पनि काम लाग्न सक्छ। त्यो लाइन चाहिँ म पहिला भन्छु, त्यसपछि हामी सँगै भन्छौँ है। So the line is, self help is the best help. के हो रे? Self help is the, exactly, self help is the, अब ठुलो स्वरले एकचोटि भन्नु न, घर गएर सम्झिन्छ कि धेरैचोटि बोलेपछि। Self help is the best help. 1, 2, 3. So learn how to help yourself. And when you know how to help yourself, you will be able to help others. So self-help is the best help. भन्दै फेरि एकचोटि congratulations, wish you all the best. Know that you can achieve the highest point of success that you have set. तर त्यसको लागि पोजिटिभ माइन्डसेट राख्नुहोला। त्यसको लागि अरूलाई बिगारेर होइन, म आफू तगडा बनेर चाहिँ अघि बढ्छु भनेर सोच्नुहोला भन्दै धेरै धेरै धन्यवाद छ सबैलाई। नमस्कार।